खालको उथलपुथल जो देशको प्रधानमन्त्रीको भाषामा भन्ने नि उथलपुथल ल्याइरहेको छ, ताकि मुकुल ढकालले जुन खालको प्रतिवेदन यति बेला गृहमन्त्रीलाई बुझाएपछि राजसभाभित्र नै झन्डै तीन धारमा पार्टी बाँडिएको आरोप समेत लागेको छ। यसै विषयमा कुरा गर्नको लागि हामीसँग हुनुहुन्छ राष्ट्रप्रेमी नेता अर्थात् राष्ट्रप्रेमी युवा रबि रत्न चुडाल। रविजी, यहाँ कार्यक्रममा स्वागत छ।
एकदम हृदयबाट सम्पूर्ण मिडियालाई।
यति बेला रासपामा एउटा खालको उथलपुथल आइरहेको छ, समग्रमा जनताले नबुझेका हुन् कि नयाँ भनाउँदो पार्टी पनि पुरानै शैलीमा ढल्केका हुन्, के बुझ्नुहुन्छ?
यस्तो पुरानो शैली नयाँ शैली, पुराना पनि सबै मान्छे फटा छैनन् नि त होइन, नयाँ पनि त सबै गतिला छैनन्। अब म के भन्छु भने जुन मुकुल ढकाल छ नि, मुकुल ढकाल भनेको डक्टर हो, उसले सुई हान्ने काम गर्छ, उसले के काम गर्छ, डक्टरी काम गर्छ। यहाँ अब पार्टीमा आएर देश बनाउँछु भनेर उल्टा सिधा सुई हानेर मिल्दैन, यो पनि हामीले बुझ्न जरुरी छ। डक्टरले त सुई हान्छ, अपरेसन गर्छ, उसले जसलाई पनि सुई हानिदिने जसलाई पनि अपरेसन गरिदिने भने त देश बिग्रिन्छ हेर्नु। त्यो भएर डक्टरको काम डक्टरले गर्नुपर्छ, देश बनाउनेले देश बनाउनुपर्छ।
अनि यसो भनेका छन् नि त, अहिले त रासपा एकदमै बिरामी परेका छन्, अहिले त सुई नै हान्नुपर्ने हो, अपरेसनै गर्नुपर्ने हो तपाईँकै भाषामा भन्ने हो भने, त्यो भनिरहेको बेला मुकुल ढकालले गरेको अपरेसन गलत हो?
सुन्नु, 100% गलत हो, उसको कुनै दोमतै छैन। म सबैभन्दा पहिला तपाईँलाई के भन्न चाहन्छु भने हामीले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने सिरियली तरिकाले हामीले जाँदाखेरि चाहिँ जुन मुकुल ढकाल भनेको चाहिँ महामन्त्री हो, सुन्नु, जुन उसको गर्लफ्रेन्ड नेता उहाँ सभासद बनाइएको छ, दुर्गे प्रसाई पनि बोल्दै थियो। अब हामीले चाहिँ के विचार गर्नुपर्छ भने मुकुल ढकाल जाँदैमा पार्टी सिद्धिने होइन, त्यो पार्टी भनेको नेपाली जनताको संस्था हो। सुन्नु, समुद्रबाट एक लोटा पानी निकाल्दैमा त्यो समुद्र सुक्दैन र मुकुल ढकाल जाँदैमा उसका पछि लागेर कुनै एउटा कार्यकर्ता पनि जाँदैनन्। त्यो हिसाबले गर्दा जुन मुकुल ढकाललाई दिएको एउटा पद थियो, जुन बिचमा हाम्रो मेची महाकाली अभियान चलेको थियो, पहाडी लोकमार्गमा जस्तो ओलीजी पनि जानुभएको थियो, जम्मै घुमे नि त नेताहरू। यही सिलसिलामा आफ्नो पार्टीबाट रविले चाहिँ महामन्त्री मुकुल ढकाललाई खटाउनु भएको थियो। उहाँ पूर्व जानुभयो, पश्चिम जानुभयो, कता जानुभयो, कसलाई भेट्नुभयो, के गर्नुभयो, त्यो हामीलाई त मतलबको कुरा होइन, किन हामीले आलोचना गर्ने ठाउँमा आलोचना गरेका हौँ। त्यो हिसाबले गर्दा उहाँ त्यो काम गरेर जब बाटामा फर्किँदै गर्दाखेरि उहाँले मिडिया ल्याउने, प्रेस मिट गर्ने, दुनियाँ मिडियामा रबि, बालेन, हर्क, दुर्गा प्रसाई, गोपी हमालसँग मिल्न पाइएन भने चाहिँ हामी बर्बाद हुँदैछौँ, रासपा पुरै सिद्धिन्छ होइन। यी सम्पूर्ण कुराहरू जुन तरिकाले उहाँले अभिव्यक्ति दिनुभएको छ मुकुल ढकालले, त्यो एकदम अन्याय हो। र म
ल एकछिन म तपाईँलाई यहीँ रोकेँ, यही मुकुल ढकाललाई आरोप लगाउने हो भने जीबी राईको लोकेसन पत्ता लगाइसके भनेर त गृहमन्त्रीले भन्नु पनि त बेकार थियो।
हजुर यस्तो गृहमन्त्रीको ट्र्याक लोकेसन मलेसियाको गृहमन्त्रीसँग कोर्डिनेट भएर ल्याउने, फेरि त्यहाँबाट भागेर दुबई जाने, यी कुरा भनेका तपाईँको जीबी राई भनेको त एउटा पात्र हो क्या। जीबी राईको चक्करमा चाहिँ रबि लामिछानेलाई बर्बाद बनाउन खोजिएको हो। न रबि लामिछाने भ्रष्ट छन्, न रबि लामिछाने ज्यानमारा हुन्, न रबि लामिछानेले कसैको केही बिगार्दिएको छ, न रबि लामिछानेले देशलाई कुनै क्षति पुर्याएका छन्। जीबी राईको मुखडा देखाएर रविको बार बार चाहिँ मिडियामा चाहिँ राजीनामा मात्रै भइरहेछ। उता प्रधानमन्त्रीजी के भन्नुहुन्छ, रबि क्लियर छन्, गुड, राष्ट्रपति बोलेका छैनन्, ओलीजी पनि रबि क्लियर छन् भन्दैन। पुलिस प्रशासन कानुनबाट ऊ क्लियर भएपछि के फाइनेन्सको साउले आएर मुद्दा हालेको छ त रविजीलाई? हिजो पनि त तपाईँको 16 गते युवराज सपलले हालेको मुद्दा त थियो त, खोइ के भयो? केही कुरा भयो त? भएन नि। त्यो कुनै मुद्दाको मान्यता नभएको मुद्दा अदालतमा लगेर दर्ता गर्दाखेरि एउटा हाजिरी हुने चाहिँ चलन छ। त्यो अदालत पनि एउटा बिजनेस हो, बुझ्नुभयो नि। त्यहाँ तपाईँको हेर्नु न, एउटा साइन बिग्रियो भने तल जाऊ, 10 रुपियाँ 20 रुपियाँ तिर, अनि आऊ ब्याङ्कमा, तल ब्याङ्क हुन्छ अदालतमा। भने यी सम्पूर्ण कुराहरूबाट हामी बच्नको लागि हामीले युवा पुस्ता खडा गरेको पनि हो। र जुन मुकुल ढकालले
अदालत नै राज्यको व्यापार गर्ने थलो हो,
भने म किन होइन, तपाईँको म एउटा मुद्दा 3 वर्षदेखि लडेको छु, मलाई हजारतिर त्यही मुद्दामा कुदाइरहेछन्, हजारतिर म कुदिरहेको छु त्यही मुद्दामा, कति पैसा सिद्धिन्छ होला मान्छेको।
सबै सदस्य
यी पनि हामी हिसाब किताब एक दिन प्रेस मिट गरेर लिन्छौँ। अहिले अदालतमै छ हाम्रो पनि फाइलहरू हेरिरहेछ, उच्च अदालतमा छ, महानगरमा छ, ओडामा छ। मलाई त जुन एउटा मुद्दा लगाएको छ, एउटै मान्छेले 50वटा मुद्दा लगाएको छ नि त। यो सम्पूर्ण फाइल मसँग छ, सम्पूर्ण कागजपत्र छ, त्यो बुकहरू छ, यी सबै लिएर चाहिँ म एक दिन प्रेस मिट पनि गर्छु, पहिला मेरो मुद्दा सिद्धियोस्। त्यो हिसाबले गर्दा हामी तपाईँले यी चिजबाट बच्नु छ भने हामी आफै सचेत बन्न जरुरी छ। तपाईँले कसैलाई घुस दिनुभयो भने त तपाईँ अपराधी हो नि त, लोकतन्त्र कसरी आउँछ? तपाईँ घुसै नदिनु।
तपाईँ दुनियाँलाई घुस दिने काम गर्नु त तपाईँ अपराधी हो नि त। त्यो भएर घुसबाट टाढा रहनको लागि तपाईँलाई मुद्दा पर्यो भने तपाईँ क्लिन हुनुहोस्, मलाई मुद्दा पर्यो भने म क्लिन हुन्छु। अपराधीभित्र जानु पर्यो र सच्चा बाहिर हुनु पर्यो।
तपाईँले जुन खालको रासपा र मुकुल ढकाल महामन्त्रीको कुरा गर्नुभयो, मुकुल ढकालले चाहिँ आवेगमा आएर जुन खालको प्रतिक्रिया मिडियामा दिनुभयो नि, हिजो जान्नेलाई छान्ने भन्ने रासपाको नारा, अब मुकुल ढकाललाई कारवाही गर्नुपर्छ भन्दै गर्दा त जान्नेलाई छान्ने, अति जान्ने भयो भने त्यसलाई फाल्ने, अनि मुकुल ढकाललाई फालिदिने हो।
हजुर हजुर, फाल्ने अति मुकुल ढकाल त अति जान्ने भयो भने त एउटा पार्टी अध्यक्ष हुँदाहुँदै पार्टीको अध्यक्षसँग आएर कुरा गर्न छोडेर रोडमा बसेर चाहिँ मिडियामा बोलेपछि आज हेर्नु त कति बदनाम भयो। एक त त्यसै रविजीलाई घेरिराखेका, तीमाथि मुकुल ढकालले त्यो शब्द निकालिदिँदाखेरि के हुन्छ होला युवा नेतामा भन्नु त? कहाँबाट परिचालन हो त मुकुल ढकाल? यो बोल्ने अधिकार कसले दियो मुकुल ढकाललाई?
तर उहाँले
कि रविले दियो भने रबि लामिछानेले भन्नु पर्यो। त्यो त जनताको पार्टी हो नि त, मुकुल ढकालको रविको पार्टी होइन नि त, सोडिङ वाग्लेको होइन नि त। नेपाली कमसेकम पनि 12 लाख छन् त्यो संस्थामा, कहाँ जान्छ नि 12 लाख भोलि? यो त जनतालाई त दिनु पर्यो यो रिटर्न त। त्यो हिसाबले गर्दा मुकुल ढकाल एउटा सुई हान्ने व्यक्ति हो, उसलाई सुई हान्ने ठाउँमा पुर्याउनु पर्यो।
त्यो त राजसभाको जो अहिलेको सभापति हुनुहुन्छ, सभापतिकै अर्डरमा उहाँ बाहिर गएर आम जनतासँग त्यसको रिपोर्ट लिनुभयो। रिपोर्टले जे देखाए मैले त्यही बोलेको हो, मेरो आफ्नो व्यक्तिगत स्वार्थ छैन भनेर त भन्नुभएको छ।
त कुन कुन कुरा बोल्नुभयो ती कुरा बोल्न मिल्छ? रासपा सिद्धिँदैछ, रासपा बर्बाद हुन्छ, हामीले माओवादी एमालेसँग मिल्नु हुँदैन।
त्यो त आम जनताले देखेको कुरा हो नि त।
त पार्टी हो नि त ऊ, जनताको कुरा त आफ्नो ठाउँमा छ। पार्टीभित्र केही गोप्य मिटिङ हुन्छ होला नि त, गोप्य कुरा हुन्छन् होला, बाहिर आएर फ्ल्याक्स गरिदिने हो त? ती कुरा त अध्यक्षजीसँग बसेर पो कुरा गर्ने हो त, पार्टीको अध्यक्ष छ नि त सभापति।
तर समग्रमा यो घटनालाई हेर्ने हो भने राजसभा पनि द्वन्द्वमा छ, एकअर्कासँग समन्वय हुँदैन, भित्र एकले अर्काको कुरा सुन्दैन, सबै नेता घमण्डी छ राजसभाभित्र भन्नलाई बुझ्न जनतालाई कठिन भएन नि, होइन त?
यस्तो हुन्छ नि त। अब जस्तो मुकुल ढकाल एउटा डक्टर 30-32 वर्षको ठिटा होइन, अब आए उतुल पुतुल गरे, उनले अब उनले बुझ्छु भन्दा पनि पाउँदैनन् नि त। युवा सबै गतिला हुँदैनन्, सबैले राजनीति गर्न जान्दैनन् नि त। राजनीतिमा मैले के भने कुटनीतिक जरुरी छ त। मुकुल ढकालमा खोइ कुटनीतिक?
आलो काँचो
यो काम त बौलाले पनि गर्दैन। त्यो ठाउँमा लगेर बरु महामन्त्री रमेश प्रसाईलाई बनाइदिनु नि। एउटा मलाई महामन्त्री त हो, कुन चाहिँ गाह्रो काम छ र त्यहाँ? छ त छैन नि त। म त मुकुल ढकालसँग बसेर डिबेट गरेको छु नि त 45 मिनट, मैले उसको सम्पूर्ण कुरा लिएर आएको छु क्या रासपाबाट। त्यो हिसाबले गर्दाखेरि म चाहिँ के भन्छु नि, म क्लियर भएपछि मलाई कसैको मतलब हुँदैन भने देश क्लियर बनाउनु छ भने मुकुल ढकाल जस्ता नेता आयो भने त भोलि देश सिद्धिन्छ। आज एउटासँग मिल्ने अनि भोलि फेरि प्रचार प्रसार गरेर ए योसँग नमिल्ने अर्कोसँग, त कतिसँग मिल्ने, कतिसँग हट्ने, कतिवटा गृहमन्त्री बनाउने, कतिवटा प्रधानमन्त्री बनाउने, कतिवटा राष्ट्रपति, कतिवटा नेता, के त्यो सिंहदरबार यिनको मात्रै हो?
हो। हिजो बालेन शाह हाम्रो पार्टीमा प्रवेश गराउनु हुँदैन भन्ने तिनै महामन्त्री मुकुल ढकाल यति बेला बालेन र हर्क जस्तो हामीलाई चाहियो भन्दै फेरि नारा लाउनु।
त्यहाँ हेर्नु त। अनि मुकुल ढकालसँग मेरो यही कुरा भएको थियो, कसरी दुई तिहाई ल्याउने त बालेन हर्क होइन, हामी कसरी मिल्ने त, मिल्न जाँदा भन्दा मुकुल ढकालले मेरै अगाडि भनेको छ त्यो कुरा गरेकै छैन मिलौँ भनेर। म चाहिँ भन्थेँ क्या, कसरी दुई तिहाई ल्याउने त, दुई तिहाईको सरकार बनाउँ भने मात्रै सबै थोक चेन्ज गर्न मिल्यो नि त। त दुई तिहाईको सरकार बन्नको लागि त यहाँ त गाह्रो हुने भयो। त्यो हिसाबले गर्दा म त्यो हिसाबमा मलाई त्यही पनि जबरजस्ती केही साथीहरूले रासपाका नेताहरूले लगेका थिए र मैले मुकुल ढकालसँग बसेर कुरा पनि गरेको थिएँ, यिनै कुरा गरेको थिएँ। आज आएर चाहिँ कसरी पार्टी हामी यसरी एमालेसँग मिल्नु हुँदैन, माओवादीसँग मिल्नु हुँदैन भनेर कुन तरिकाले, कुन पार्टीबाट बिकाउ भयो, कुन संस्थाबाट बिकाउ भयो, कुन देशबाट चाहिँ यी शब्द आए त मुकुल ढकालका मुखमा? त त्यस्तो थियो भने पनि पार्टी थियो, त्यत्रो बिल्डिङ छ, अध्यक्ष यहीँ छन्, गृहमन्त्री छन् भने अध्यक्षलाई बोलाएर सभापतिलाई अगाडि राखेर चाहिँ यस्तो यस्तो हुँदैछ भन्दा त सभापतिले निर्णय लिन्थे होला नि त, रोडमै भ्याइदिने, भाइरल भइदिने। त भाइरल हुने मन थियो भने त हामी बनाइदिइहाल्थ्यौँ नि।
यो घटनालाई हेर्ने हो भने मुकुल ढकाल सिधै रूपमा आलो काँचो छन्।
आलो काँचो पनि छन् र धेरै युवाहरू आलो काँचो छन् रासपामा। बुझ्नु फेरि म के भन्दै त्यहाँ रविले छनौट गर्नुहुन्छ नि त। हिजो ढाका प्रसादलाई कसरी 24 घन्टामा हटाइदिनु भयो, त्यसरी नै मुकुल ढकाललाई पनि कारवाही हुन्छ। रासपाको कानुन छ, रासपामा सिद्धान्त छ, रासपाको भिजन छ। त्यो हिसाबले गर्दाखेरि उहाँहरूको पार्टीमा कुन तरिकाले कारवाही गर्नुहुन्छ र कुन तरिकाले अगाडि बढ्नुहुन्छ भन्ने हामीले हस्तक्षेप पनि गर्नु मिल्दैन।
म राजसभाको एउटा प्रश्न तपाईँलाई,
तर मुकुल ढकाल चाहिँ एउटा पार्टीको महामन्त्री भएको कारणले गर्दाखेरि यति बोल्ने हाम्रो अधिकार छ।
पार्टीकै जुन एउटा अनुशासन निकायले अर्थात् समितिले चाहिँ बालेन के हो अरे उसको होइन, के हो अरे उसको नाम, मुकुल है, पार्टीकै अनुशासन एउटा समितिले चाहिँ मुकुल ढकाललाई चाहिँ यति बेला स्पष्टीकरण मागेको छ, तर कार्यकर्ताले पनि।
कार्यकर्ताले पनि
तर मुकुल ढकालको एउटा जिद्दी के छ भने मलाई सभापति बाहेक अरू कसैले पनि स्पष्टीकरण माग्न पाउँदैन। त्यो खालको विधि एउटा पार्टीमा हुन्छ त?
यो भयो भने त बर्बाद भयो। हेर्नु न कस्तो उल्टो उल्टो बोल्छ फेरि। पार्टी सभापतिको हो त, नेपाली जनताको पार्टी। रबि लामिछानेलाई त 56,000ले त भोट दिएका होइन नि त, त 12-13 लाख छन् रासपामा। हिजो सोनी वाग्ले पनि मच्ची मच्ची बोलेका थिए नि त, जम्मा यति व्यक्ति छन्, 12 लाख त हामीसँग छन्, 12-15 लाख भनेर हिसाब देखाउँदै थिए त। त रबि मात्रै हुन्छन् र अब यस्ता कुरा आएपछि हामी बाँकी राख्छौँ र राख्दैनौँ नि त भने रविजीले पनि त्यो कुरा बुझ्नुभएको छ। मुकुल ढकाल जस्ता व्यक्तिले त तपाईँको यस्तो पार्टीहरूलाई बर्बाद बनाइदिने हो। अरे भाइ, नेतृत्व गर्ने मान्छे छान न रविजी, मान्छे चिनौ, मान्छे चिनेर राख्नु। जो पायो त एउटा PhD पढेको छ भन्दैमा राखिदिने, एउटा डिग्री पढेको त्यो पढाइले हुन्छ। बाबुराम भट्टराई पनि त PhD पढेका थिए नि, कोही ओलीले त पढेकै छैन नि त, देशको नेतृत्व 51 वर्षदेखि गरेका छन् त। त्यो होइन, पढेकै मान्छेले चाहिँ नेतृत्व गर्ने होइन, पागल देशप्रेमीले नेतृत्व गर्ने हो देशलाई र विज्ञले देश बनाउने हो। यो कुरा बुझ्न जरुरी छ। भने मुकुल ढकाल जाऊ, सुई हान्न जाऊ, अपरेसन थिएटरमा जाऊ, पैसा कमाऊ, अमेरिका जाऊ, अस्ट्रेलिया जाऊ, यहाँ पार्टीलाई बदनाम गरेर नबस। त्यो पार्टीमा त हाम्रा संस्था हो त्यो राजसभा भनेको त।
तर तपाईँको भाष्यले बुझ्ने हो भने मुकुल ढकाललाई राजसभाप्रति माया छैन भन्ने हो।
माया भएको भए यस्तो शब्द बोल्छ?
तर यो एउटा कुरा, हिजो
यो त दुर्गे पर्सैले पनि बोल्दैन यस्तो शब्द।
पार्टी दर्ता गर्दै गर्दा रबि र मुकुल ढकाल मात्रै थिए भन्ने त आम जनतालाई थाहा छ। यो हेर्ने हो भने यति बेला जो निर्वाचन आयोगलाई पनि थाहा छ, दुवैजनाको मात्रै नाम छ, एउटा सभापति अर्को महामन्त्रीको मात्रै। अनि तपाईँ भन्नुहुन्छ उनलाई पार्टीको मायै छैन,
अनि यस्तो नि, पार्टीमा सँगै हिजो म पनि त प्रचण्डसँगै थिएँ नि त, आज म भिखारी छु त। हिजो प्रचण्डसँग इन्डियामा म थिएँ, 4-5 चोटि हामी जुलुस प्रोग्राम गरेका इन्डियामा, ठुल्ठुला ग्राउन्डमा, जहाँ रावण जलाउँछन्, जहाँ करोडौँ मान्छे आँट्छन्, त्यत्रा स्टुडियोमा हामीले कार्यक्रम गरेका। अब आज आएर के प्रचण्डले प्रधानमन्त्री बनो म बनिनँ भन्दा हुन्छ? आज म त्यहाँ हेर्नु त रोड बढारेर खाँदैछु। त्यो हिसाबले गर्दा अब मुकुल ढकालसँगै गयो त मुकुल ढकालले जेपिटी बोल्दै पनि मुकुल ढकाललाई त्यो पार्टीमा राखिराख्ने त भोलि रविलाई पनि असर पर्ला नि त, त्यसै परेको छ।
तपाईँलाई पनि कारवाही गरेको होला। तर राजसभालाई नै माया गर्ने दुई धारमा देखेका छन्। कतिपयले मुकुल ढकालले जुन खालको प्रतिवेदन ल्याएका छन् त्यसलाई स्वीकार गरेका छन्, सम्मान गरेका छन्। हो, यति बेला राजसभा अलिकति बिग्रियो, आफ्नो भएकै कारण, माया गरेको कारणले पनि।
रासपा बिग्रेको होइन क्या, रासपाभित्रका केही व्यक्तिहरू तपाईँ हेर्नु रासपाभित्र कस्ता कस्ता छन्, तोसीमा कार्की जस्ता, सुमाना श्रेष्ठ जस्ता, सोडिङ वाग्ले जस्ता, हाम्रो तपाईँको अर्को के गौतम अरे हाम्रो उहाँ लेडिज सोभिता गौतम जस्ता यस्ता यस्ता व्यक्तिहरू छन् रासपामा।
हो, म त्यहीँ आउँदैछु,
त रासपामा मुकुल ढकाल त एउटा महामन्त्री हो, हामीले उसलाई यत्रो अथाह लिन जरुरी छैन नि, आएर पार्टी खोलो त्यो भोलि रबि लामिछाने पनि हट्छन् त्यो पार्टीबाट, त्यो त कारवाही हुन्छ नि त पार्टीमा त। भोलि मैले एउटा संस्था चाहिँ अभियान चाहिँ दर्ता गरेँ भने मसँग 4-5 जना छन् भने भोलि तिनले फटाइ काम गरे भने ए यी त मैसँगै, यही नातावाद र कृपावाद त्याग्नुपर्छ भनेर हामी बोल्दैछौँ।
हो, तपाईँलाई म नातावाद र कृपावादको कुरा गर्ने हो भने मुकुल ढकालले आफ्नो गर्लफ्रेन्डलाई सांसद बनाएको आरोप उनीसँग लाग्यो।
ल हेर्नु त, यही कुरा दुर्गे पर्सेलाई सोद्धा मुकुल ढकाल भएन भने पार्टी चल्दैन, रविको कुरा गर्दा दसौडी बुढी ल्याउने, यस्तो यस्तो अराजकता फ्याँक्ने मान्छेले देश बर्बाद बनाएका छन्। आज मुकुल ढकालको कुरा गर्दा चाहिँ मुकुल ढकाल ओए ओए भन्दै थियो दुर्गे पर्से, भने दुर्गे पर्सेले पनि अराएको व्यक्ति हो मुकुल ढकाल, हामीले त्यसरी बुझ्नुपर्छ।
तर यहाँ जब स्वर्णिम वाग्ले प्रवेश गरे त्यसपछिबाट अब काङ्ग्रेसको कान्छो भाइ राजसभा बन्छ भन्ने जनताको एउटा भान छ, यो चाहिँ हो कि होइन?
त बनेको भए एमाले र माओवादीसँग कोर्डिनेट गरेर पढ्दा गृहमन्त्री बन्थ्यो त रविजी, काङ्ग्रेसलाई नि ठोक्थे त। आर्जु देउपालाई हातकडी लाउन रेडी छन्, गगन थापालाई रेडी छन्, सिरोहियालाई लगिसके फेरि छोडियो, भोलि तपाईँको सेरेलाई हान्छन्, विनोद चौधरीलाई ठोक्छन्, ऊ तपाईँको पतञ्जलीलाई ठोकिसक्नुभयो भने यस्ता कुराहरू तपाईँको सुनकाण्डदेखि बलात्कार काण्डदेखि गिरिबन्धु स्टेटदेखि सम्पूर्ण कुरा फाइल खोल्नु हुँदैछ त। त्यो हिसाबले गर्दा तपाईँ हामीले के बुझ्नुपर्छ भने रबि भनेका सिंह हुन्, रविले माफ गरे भने रबि आफै सिद्धिने हुन्, अर्का रबि जन्मिन्छन्, अरू बालेन जन्मिन्छन्। यहाँ थोरै नै हो बालेनको मुख देखेर, रविको मुख देखेर, हर्कको मुख देखेर हामी बुरुक बुरुक उफ्रेका होइनौँ नि त जनता। उहाँहरूको काम मन पराएर हामी उहाँहरूलाई साथ दिएको हो नि त। आज चाहिँ तपाईँको बुरुक बुरुक उफ्रिँदै जाँदाखेरि मुकुल ढकालै मेरो प्यारो भन्यो भने त भोलि रबि पनि पत्ली गल्लीबाट भाग्ने, त्यो होइन। पार्टी सञ्चालन गर्नु छ भने पार्टीको नेतृत्व गर्ने व्यक्ति चाहिँ शेर हुनु पर्यो, शेर सिधै लगेर बिच चौराहेमा लगेर फाँसी दिनुपर्छ त्यस्ता व्यक्तिलाई।
त्यही कुरा गर्ने हो भने हिजो नाकको डाँडे भाँच्छु भन्ने गृहमन्त्री रबि लामिछाने आज चुपचाप बसेको आरोप लागेको छ।
बोले जति त्यो त एउटा सुन्नु न, सबै कुरा ती बोलेका त प्रक्रियामा जान्छ नि त, एकैचोटि आउने बित्तिकै जादुको छडी त होइन नि त।
बोलेर भएन नि त सर, उहाँ आफैले 100 दिनको टाइम माग्नु भएन।
त 100 दिन हुन्छ, 200 दिन पुग्छ, 500 दिन पुग्छ। तपाईँहरू 70 वर्षदेखि एउटालाई प्रधानमन्त्री बनाउनु भएको छ, कसैलाई 30 वर्षदेखि, कसैलाई 10 वर्षदेखि भने रविलाई पनि 5-10 वर्ष छोडिदिउँ न, गरिराखेका छन् त राम्रो काम। तपाईँहरूलाई चाहिँ किन त्यो चुर्ना परेको? मिडियामा किन यसरी फुइया कुदाउनुहुन्छ तपाईँहरू? त्यो कुरा होइन, प्रक्रिया हुन्छ। त्यहाँ गई बाहिर बोले जति त्यो कुर्सीमा बस्दै बोल्न मिल्दैन नि त। हिजो उहाँले बोल्नुभयो, त्यहाँ पुग्नलाई बोल्नुभयो, अब त्यहाँ पुग्नुभयो, मैले त्यो काम गर्नुपर्छ भने गर्नु हुँदैछ त। टाइम लाग्छ, 5-10 वर्ष लाग्छ, यो देशलाई ट्र्याकमा ल्याउन 30 वर्ष लाग्छ, मजाक छ। त्यो हिसाबले गर्दा जसले जे भने पनि रबि बालेन हर्क साम्पाङलाई साथ दिएर लाग्ने व्यक्ति भनेको रबि चुडाल हो। आएका दिनदेखि लागेको छ, 8 वर्षदेखि लागेको छु म त रविको पछाडि, बुझ्नु तपाईँले भने रविको आक्रोश र रविको एउटा भिजनलाई मन पराउने व्यक्ति हो रबि चुडाल, र बालेनको पनि भिजनलाई मन पराउँछ र हर्क साम्पाङको पनि भिजनलाई मन पराउँछ र यिनै भिजनलाई लिएर अगाडि बढ्ने हो। र भोलि यी तिनै नेता चाहिँ अब हामीले मानेका नेता, हिजो प्रचण्डलाई पनि त सनै बाजा लगाएर सिंहदरबार घुसाएकै हो, संसद भवन घुसाएकै हो, ओलीलाई पनि घुसाएकै हो, बिपीलाई पनि, गिरिजालाई पनि, सेरे बामे झले सबैलाई कुदाएकै हो भने आज हामीले रविलाई, हर्कलाई, बालेनलाई छिराउँछौँ भने कसको टाउको दुखाइ? नेपाली जनताभन्दा माथि को छ?
तर यस्तो छ नि त, राजसभाको जुन खालको अहिले पछिल्लो विवादले हेर्ने हो भने
विवाद केही छैन, त्यो एउटा मुकुल ढकाल हो, त्यसलाई क्लियर गर्छन्।
मुकुल ढकाल
हिजो 24 घन्टामा तपाईँको ढाका प्रसादलाई हेर्नु कस्तो काण्डमा मचाइदिए रविजीले भने किन हुँदैन त?
अनि त्यही एक्सन अहिले मुकुल ढकाललाई गर्न सक्छन्
29 गते कति गते मिटिङ छ त? कति गते भन्नुभएको, कति गतेको तपाईँको मिटिङ? 19 गते, 19 गते राजसभामा छ त, आइराखेको छ, बार बार मिटिङ बसिरहेछन्, मुकुल ढकाललाई स्पष्टीकरण मागिरहेछन्, जनताले पनि कमेन्ट लेखिरहेछन्।
तर यस्तो छ नि, अब भोलि राजसभाले मुकुल ढकाललाई कारवाही गरेर उनी पार्टीबाट निस्केर गए भने उनी राजसभाबाट फुटेर बालेन्द्र शाहलाई लिएर फेरि अर्को पार्टी खोल्ने शङ्का पनि छ।
त्यो त बालेन पनि सिद्धिन्छन् त्यसरी।
भनेपछि
अब त मुकुल ढकालले जहाँ छोयो त्यही सिद्धिने हो, दुर्गे पर्सैले जसलाई छुन्छ त्यो सिद्धिन्छ नि, त्यस्तै हो मुकुल ढकाल। एकचोटि पार्टीबाट निष्कासन गरेको व्यक्तिलाई अर्को ठाउँमा थोरै न राख्छन्। त्यो त्यत्रो पढेको मान्छे, त्यत्रो डक्टर मान्छेले आएर आफ्नो पार्टी सभापति छन्, उपसभापति छन्, नेता छन्, सभासद छन्, त्यत्रो पार्टी गृह मन्त्रालयमा गृहमन्त्री बनिसकेको एउटा रासपा पार्टीको महामन्त्रीले चाहिँ रोडमै मिडियामा कुरा फुस्काइन्छ भने कसलाई विश्वास हुन्छ? हस्, यति भन्दै म सम्पूर्ण हजुर
एकछिन तपाईँलाई एउटा प्रश्न अझै, जुन राजसभामा जुन खालको विवाद निक्ल्यो उहाँहरूलाई चाहिँ सांसद बन्न नपाएको आक्रोश पनि रहेछ पछिल्लो समय, छाता छुल्लो देखियो होइन।
कसरी सांसद बन्ने त? ऊ चुनाव जित्नु पर्यो होला,
चुनाव जितेका व्यक्तिहरू पनि जान्नेलाई छान्ने भन्दा नि आफ्नोलाई तान्ने हो, त्यहाँ देखियो राजसभामा देखियो नि त
त्यस्तो भयो अनि हामी के, हामी खोया हो, हामी खोया हो।
होइन।
चुनाव लड्नु पर्यो, जनताको प्रतिनिधिबाट चुनिनु पर्यो र जुन ठाउँबाट चुनाव जितेको छ त्यही ठाउँमा बसेर जनतासँग घुलमिल गरेर काम गर्नु पर्यो र महिनामा जम्मा दुईचोटि सिंहदरबार आउनु पर्यो। अगर नेपाली जनताको नेता हो भने महिनामा तपाईँको कमसेकम पनि दुईचोटि मात्रै संसद भवन आउनु पर्यो, बुझ्नुभयो नि? नभए आफ्नो गाउँ जहाँ प्रतिनिधि चुनिएको छ त्यही बसेर काम गर्नु पर्यो। यहाँ आएर एनी टाइम कुखुराका फिला रोस्ट अनि 1000 रुपियाँ प्लेटको खाजा खाएर थुप्रेर थुप्रीहरू बस्छन् भने गाउँको विकास कसले गर्छ? गाउँमा जाने, चुनाव लिने, हेलिकप्टर चढेर आउने, यहाँ ल्याएर भोट बेचिदिने, यहीँ बस्ने, यहीँ घर बनाउने, यहीँ चिल्लो गाडी चढ्ने, यहीँ आफ्ना छोराछोरी पढाउने, गाउँ फर्केर नजाने। अब यो हुँदैन। जसले जहाँ जितेको छ त्यसले त्यहाँ विकास गर्नुपर्छ र त्यसको भिजन हुन्छ भने त्यो अगाडि बढ्छ, बढ्दैन भने 2 मिनटमा त्यो नेता।